मेकअप सकिया छैन? आमामा। ल अब रेडी होइन त? हेलो, गुड मर्निङ सबैलाई नमस्कार छ र एमकेजी रोड राइडरको च्यानलमा हजुरहरूलाई स्वागत छ र नयाँ दिनको सुरुवात गरौँ। बिहानको चिसो चिसो मौसम, यस्तो ठन्डा छ, यस्तो ठन्डा छ मौसम। ल अब मेरो यो बाइक कसरी निकाल्ने यहाँबाट हिलोबाट, टेन्सन पो भइरहेछ त, पुरा च्याप च्याप लाग्छ। बल्ल बल्ल हिजो निकालेको थिएँ हिलोहरू, अब हेरिहाल्नुभयो भिडियो रातिको, नभए एकछिन राति भए पनि स्किप गरेर हेरिदिनु होला। ल अब हामी यहाँबाट म्याडम र म निस्किने तयारी छ। उसको मेकअप अझ पनि सकिया छैन। आमामा। ठिक छ। ल अब हामी निस्क्यौँ, एकछिन रमाइलो गरेर बुढाबुढी। गोप्रो पनि फिट गर्नु छ, बाँकी छ। अब निस्क्यौँ यहाँबाट। आफ्टर लङ टाइम पछि आउँदैछु कोटेश्वर गङ्गा, धेरै दिनपछि आउँदैछु कोटेश्वर म, 4-5 दिनपछि आउँदैछु। त्यही पनि तक्रा जाममै पऱ्यो कोटेश्वर चोकमै। देशको अर्थतन्त्र डाँगाडोल भइसक्यो तेलको कारणले। हुन त जसो तसो भए पनि तिरेर भए नि गाडी चाहिँ चलाएको छ है। भाडा दर बढाएको छ कि छैन थाहा छैन, केही दिनको लागि चाहिँ भाडा दर बढाउनु पर्ने के। 65 रुपियाँ पुगिसकेको तेल 81 माथि। कहाँ 57 रुपियाँ पुगिसकेको तेल फेरि रातारात 2 रुपियाँ बढाइदियो 5 दिन 2 दिनभित्रमै। अस्ति अस्ति भनौँ न 15-20 दिन अगाडिसम्म चाहिँ पुरा सुनसान हुन्थ्यो कि यो रोड। अब चाहिँ दिन लामो भइसकेपछि चाँडो उज्यालो हुन्छ नि त। मजाले मुस्कान पनि छोड्छ, चिने जस्तो छ नानीले। हुन त मेरै टोल हो, मलाई त चिन्छ प्रायः जसो, मैले चाहिँ कसैलाई चिन्दिनँ यो टोला। ल जाउँ अब अफिसतिर, म्याडमलाई अफिस छोडिदिएँ। अब यति काम आफ्नो गर्दैছি राम्रो के, फ्यामिलीलाई सपोर्ट भने यही हो क्या। चाँडै पनि अफिस आइपुग्छ, उसले पनि राम्रोसँग ड्युटीको टाइममै ड्युटी गर्न पाइन्छ। मलाई टाइमको एकदम पाबन्द चाहिँ एकदम मेरो करेक्ट छ क्या, त्यो एउटा चाहिँ म आफूलाई आफूलाई गर्व गर्छु क्या। ल जाउँ अब, कहिलेकाहीँ शरीर सन्चो छैन भने अलग्गै कुरो, नभए त टाइम त टाइमै हो क्या मेरो त। ओहो आज त मङ्गलबार पो हो त है, म बिर्सेर बसिरह। यो के भन्छ नि, एउटा भगवान्ले जुराएको भन्छ नि, यही हो क्या। यादै थिएन आज मङ्गलबारको भनेर। जय गणेश, जय गणेश, जय गणेश। जाउँ अब दर्शन गरौँ, एकलट सल्लक्क दर्शन गरेर निस्किनुपर्छ। यो मोबाइल हातमा लिएर हिँड्ने बानी चाहिँ कहिले नछुट्ने भयो मान्छेहरूको। के इम्पोर्टेन्ट काम हुन्छ यार, हातमा लिएर हिँडिरहने के, त्यही भएर दुर्घटना हुन्छ त। ल जाउँ। ल भजन कीर्तन पनि सुरु भएको छ यहाँ। आहा, दर्शन राम्रै भयो आज। यो भगवान् कृपा बनाइराखोस् हामीलाई। जय गणेश, जय गणेश, जय गणेश, जय गणेश, जय हनुमान। अब यहाँ मेरो विचारमा जोरुङखोमा भोलि जात्रा होला जस्तो छ, किनभने यहाँ पनि घोडे जात्रा मनाउँछ कि जस्तो लाग्छ। यो एरिया पनि कति दिन मनाउँछ थाहा छैन, तर जात्रा चाहिँ राम्रो मनाउँछ है यहाँ पनि। यहाँदेखि ऊ माथिसम्म छ, त्यो तारकेश्वरभरि नै मनाउँछ जस्तो पनि लाग्छ मलाई त, नेवारी टोलतिर। कस्तो राम्रो गेट बनाएको क्या, महानगरपालिका जाने बाटो, तारकेश्वर महानगरपालिका उतापट्टि छ। ल अब छुट्टी भयो अफिसबाट, अब लाग्छु म घरतिर। ओहो आज कम त थकित भयो।
मेसिन सार्दा सार्दै यस्तो चिजहरू भिडियो बनाउनु पाए पो मजा आउँछ त। ल बाई बाई, अब आफ्नो घरको गन्तव्यतिर लागेँ। अब बाटोमा के छ कस्तो छ अब हेर्दै जाउँ। ल कस्तो ठाउँमा चेकिङ बस्यो होला त, टर्निङमा क्या चेकिङ त कमसेकम दुईतिर होस् न, एकतिर मात्र चेकिङ छ। के छैन, उहाँहरूको ड्युटीको स्टाइल हो, आफ्नो ड्युटीको पालना गरेर हिँड्दैछु घरतिर। आय हाय हाय हाय, ल नयाँ बजार पनि ट्याक्रक्क आइपुगेँ। हल्का घुँडातिर चिसो चिसो लागे जस्तो छ। आज चाहिँ सेफ्टी भएर तातै छ है ज्याकेटभित्र, अझ त्यो फगवाला टी सर्ट आज त अलिकति जे होस् कम्फर्ट छु, त्यसमाथि गलबन्दी। आज त ठन्डा त ठन्डै छ, कति छ टेम्परेचर त थाहा छैन। मेरो विचारमा यो टेम्परेचर हुनुपर्छ 15 जति, आजको 15-16 जति होला। पक्कै नै आज त के भएको छ यो जाम, यस्तो जाम हुन नपर्ने है। आज केही उनै छैन, के को जाम हो थाहा छैन यो, किनभने उताबाट आउने गाडी पनि जाम छ, यताबाट जाने पनि जामै छ। यो राजनीतिकरण त होइन पक्कै नै। आजभन्दा चाहिँ सिंहदरबारको बाटो हिँड्दैछु है, कति पछि, after long time, after long time, त्यही पनि 3 सेकेन्डको एकछिनको रेड लाइटमा परेँ, पर्न त परेँ तर गुड्दै परेँ भन्नु पर्यो। ल जाउँ अब। आहा, सब कुद्या छन्, म पनि कुद्या छु, सबै आफ्नो गन्तव्यतिरै कुद्या छ। आहा, क्या मजा आयो खुल्ला रोडमा कुद्दै। अरूभन्दा डेन्जर चाहिँ यो एरियामा चाहिँ फेरि स्वाट्ट कहिलेकाहीँ यताबाट गाडी आइदियो भने गइगयो। हुन त यो एक्सिडेन्ट हुने ठाउँ हो एरिया चाहिँ, यो बानेश्वरको एरियातिर चाहिँ। आज होला मैले यसरी कुदाएको यो बाटोमा, कतिको स्पिड हो, टप स्पिडै हेर्न पाउँदिनँ। बाई रोडको बाटोमा ल यो बिच बाटोमा भाइ पैसा माग्दै बसिरहेको रहेछ, पैसा माग्यो कि केही बेच्न ला हो। परबाट एउटा प्लेन आइरहेको छ स्पिडले, 3 2 भ्याउँछ कि भ्याउँदैन त्यहाँसम्म पुग्नलाई। भ्याएन, आउनु त आइरहेछ तर डोमेस्टिकको होला यो। ल भक्तपुरमा तपाईँलाई स्वागत छ। लोकन्थली आइपुगेँ, कहाँ कहाँ जाने छ? एउटा सानो टिमी, लोकन्थली, टेकाथली। लोकन्थली भने यो चोक भयो, टेकाथली यताबाट जाने। फेरि यताको बाटोको चाहिँ किन नाम नलेखा हो? सिधा चाहिँ सानो ठिमी। अझ यहाँबाट कति किलोमिटर छ भन्ने पनि ठाउँ ठाउँको नाम लेख्नुपर्ने के। तराई क्षेत्र पनि यो बाटो जान्छ के, त्यहाँको नि नाम लेख्नुपर्ने हो के। अब यहाँ पनि लेखाएको छ तर डिटेल केही दिएको छैन। कौशलटार, टेस्टीटार, बालकोट, अब बालकोटतिर म जाने बाटो हो, यति मात्रै लेखाएको छ। अब पर्यटकहरूलाई कति गाह्रो हुन्छ ल यो बाटो हिँड्नलाई, कहाँ जाने हो थाहा छैन नयाँ नयाँलाई, थाहा हुनेलाई त ल ठिक छ भन्नु। ल घर पनि ठ्याक्कै आइपुगेँ।
कस्तो आनन्द आउँछ आफ्नो घर आइपुगेपछि। 25-26 किलोमिटर टाढादेखि आउनुपर्छ अफिसको टाइम सकाएर। है आज त गाह्रो नि गाह्रो भइरहेछ। कान्छु होला यो, अरू कोही होइन। आज त बरु हिलो सुकेछ, नै त हिजो च्याप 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 लाग्थ्यो। है कान्छु, साँचो ल्याउन नझुन्ड्यौ भने तिम्रो त्यो झुन्डिँदा झुन्दैन, उहाँ ढोका ऊ भइरहेछ। कसले लगाएको छ हेर। ल यो भिडियोलाई यहीँ एन्ड गर्छु। के राम्रो के नराम्रो कमेन्टमा बताइदिनु होला र सब्सक्राइब पनि गर्नु होला। आज अलिकति थकित छु म, माथि लगेको छ हेर त जो। ल बाई बाई।